मेरो नाम अञ्जली हो। मेरो विवाह एउटा यस्तो परिवारमा भएको थियो जहाँ धेरै मानिसहरू बस्थे, तर कोही पनि कसैको पक्षमा बोल्न तयार हुँदैनथे। हरेकलाई बस आफ्नै चिन्ता हुन्थ्यो। हरेकले आफ्नो कामसँग मात्र काम राख्थे र हरेकले आफैसँग मात्र मतलब राख्थे। मेरो ससुरालीमा मेरो सासू ससुरा पनि हुनुहुन्थ्यो। मेरी सासू मलाई मेरी आमा जस्तै प्यारी हुनुहुन्थ्यो, किनकि मेरी आमा त यो संसार छोडेर गइसक्नु भएको थियो। त्यसैले मलाई मेरो सासूमा आफ्नै आमा नजर आउनुहुन्थ्यो र म उहाँसँग त्यसरी नै व्यवहार गर्थे। तर एक दिन मेरो सासूसँग मेरो ससुराले केही यस्तो गर्नुभयो जुन देखेर मेरो आङ नै जिरिङ्ग भयो। मेरो बुवा यो संसारबाट जानुभएको धेरै वर्ष भइसकेको थियो। म 7 भाइकी एउटै दिदी थिएँ र अहिलेसम्म मेरो कुनै पनि भाइको विवाह भएको थिएन, किनकि म सबैभन्दा जेठी थिएँ र मेरा सबै भाइहरू मभन्दा साना थिए। म आफ्नो आमा बुवाको सबैभन्दा जेठी र पहिलो सन्तान थिएँ। मेरो बुवाले सधैँ आफ्नो कामलाई मात्र महत्त्व दिनुभयो। उहाँले कहिल्यै मलाई महत्त्व दिनुभएन। म त बस आफ्नो घरका कामकाजमै घेरिएर रहेकी थिएँ, किनकि मेरा सबै भाइहरू काममा जान्थे र मेरा सबैभन्दा साना दुई भाइहरू घरमै बस्थे। मैले यति धेरै मानिसहरूको खाना बनाउनु पर्थ्यो। यता मेरो उमेर धेरै भइसकेको थियो र मेरो बुबालाई मेरो विवाहको अलिकति पनि ख्याल थिएन। र जब म भन्दा एक वर्ष सानो मेरो भाइको विवाह गर्न चाहनुहुन्थ्यो, तब मेरो बुबाका सबै आफन्तहरूले उहाँलाई भन्थे कि पहिले छोरीमा ध्यान देऊ र उसको विवाह गर। तब मेरो बुबाले उनीहरूलाई यही भन्नुहुन्थ्यो कि मसँग छोरीको विवाह गर्नका लागि दाइजो छैन, बुहारीको के छ र, बुहारी त सित्तैमा पनि आउँछे र आफ्नो साथमा दाइजो पनि लिएर आउँछे। म यो कुराले धेरै चिन्तित रहन गर्थे। अब बिस्तारै मेरो उमेर पनि भइसकेको थियो। केही दिनपछि मेरो भाइ बुहारी घरमा आइन् र उनले मेरो यो घरमा जिउनु हराम गरिदिन्, किनकि उनी घरको कुनै पनि काममा हात लगाउँदिनथिन्। घरका सारा काम मैले नै गर्नुपर्थ्यो। हुन त म घरका सारा काम पहिलेदेखि नै गर्दै आएकी थिएँ, तर अब बुहारी आएकी थिइन् भने उनको पनि केही हक बन्थ्यो। तर बुहारीले त केही पनि गरिनन्। उनी त सारा दिन बस आराम मात्र गरिरहन्थिन्। घरका मानिसहरूलाई लाग्थ्यो कि बुहारी आएपछि मलाई धेरै आराम भयो। म धेरै चिन्तित रहन थालेकी थिएँ र आफ्नी आमालाई सम्झेर बस रोइरहन्थे, किनकि जुन दिनदेखि मेरी आमाको मृत्यु भएको थियो त्यसै दिनदेखि म माथि यो घरको पुरै जिम्मेवारी आएको थियो। मलाई आफ्ना भाइहरूको पनि धेरै चिन्ता लाग्थ्यो। तर फेरि मैले आफ्नो मनलाई यो सम्झाएँ कि जब यो घरमा कसैलाई मेरो चिन्ता नै छैन भने मैले पनि कसैको चिन्ता गर्ने कुनै जरुरत छैन। म हेर्दा पनि धेरै सुन्दर थिइनँ, बस सामान्य अनुहारकी केटी थिएँ र मेरो उमेर अब लगभग 35 वर्ष भइसकेको थियो। मेरो साथका जति पनि केटीहरू थिए ती सबैको विवाह भइसकेको थियो र उनीहरूसँग 2 वा 3 सन्तान थिए र यता म थिएँ जसको विवाह नै भइरहेको थिएन। एक दिन मेरो काका हाम्रो घरमा आउनुभयो र उहाँले मेरो बुवालाई धेरै सम्झाउनुभयो कि पहिले छोरीको विवाह गर, त्यसपछि अरू काम गर्नु। मेरो बुवा धेरै वृद्ध भइसक्नु भएको थियो, तर उहाँ फेरि पनि आफ्नो काम गर्नुहुन्थ्यो। उहाँलाई मात्र पैसा कमाउनसँग मतलब थियो र त्यो पैसा पनि मात्र आफ्नो र आफ्नो छोराहरूको लागि कमाउनुहुन्थ्यो। जति कमाउनुहुन्थ्यो आफ्नो र आफ्नो छोराहरूको इच्छा पूरा गरिदिनुहुन्थ्यो। म प्रति त कसैलाई पनि कहिल्यै कुनै मतलब रहेन। बस म यो घरमा एक नोकर्नी बनेर रहन पुगेकी थिएँ। मेरो काका र हजुरबुवाको जिद्दीका कारण मेरो विवाह गर्न मेरो बुवा तयार हुनुभयो। नाता पनि काका आफैले लिएर आउनुभएको थियो। म यो कुराले खुसी थिएँ कि चलो मेरो विवाह हुन लागेको छ र यो घरबाट मेरो मुक्ति मिल्ने भयो। तर मेरो सधैँ यही इच्छा थियो कि मेरो विवाह जहाँ भए पनि त्यो परिवार सानो र कम सदस्य भएको होस्। तर जब मैले केटालाई देखेँ र मलाई उसको परिवारको बारेमा थाहा भयो, तब मेरो मन टुटेर गयो। जुन केटासँग मेरो विवाह हुन लागेको थियो त्यो केटा धेरै कालो वर्णको थियो र उसको परिवार पनि मेरो परिवार जस्तै धेरै ठुलो थियो। उसको 6 भाइ र 2 बहिनीहरू थिए। दुवै बहिनीहरूको विवाह त भइसकेको थियो र सबै भाइहरू आफआफ्नो श्रीमतीसँग अर्को सहरमा बस्थे। यता यो केटा आफ्नो घरमा आमा बुबासँग बस्थ्यो। बस यो केटाको खुबी यति थियो कि ऊ धेरै कमाउँथ्यो र उसको घर पनि धेरै ठुलो थियो। सुनेकी थिए कि सबै भाइहरू आफआफ्नो अंश लिएर अलग भइसकेका थिए। यो केटा धेरै कालो थियो, यसै कारणले उसको विवाह हुन सकिरहेको थिएन। यसै कारणले मेरो काकाले यो नाता लिएर आउनु भएको थियो, किनकि यता मेरो विवाह गर्ने त मेरो बुवाको कुनै नियत थिएन र मेरा लागि नाता पनि आउँदैनथे, किनकि मेरो उमेर पनि धेरै भइसकेको थियो। यसैले मेरो बुवाले यो नाताका लागि हँ भनिदिनु भयो। यो नाता स्वीकार गर्नुको सबैभन्दा ठूलो कारण यो पनि थियो कि केटा पक्षलाई दाइजो चाहिएको थिएन, किनकि उनीहरूसँग भलवानले दिएको सबै थोक थियो। केटाकी आमाले आएर मलाई सुनको औँठी लगाइदिनु भयो। म खुसी थिएँ कि चलो मेरो विवाह त हुन गइरहेको छ र फेरि यस्तो परिवारमा हुन गइरहेको छ जहाँ मेरो पति धेरै धनी छ। रूप र अनुहारले के हुन्छ र, मानिसको कमाई राम्रो हुनुपर्छ। र फेरि मलाई त कुनै यस्तो पति चाहिएको थियो जसले मेरो इज्जत गरोस् र मलाई प्यार दियोस्। यही भरोसाका साथ मेरो बुबाले मेरो विवाह त्यो केटासँग गरिदिनु भयो। मेरो ससुराली हाम्रो घरबाट धेरै टाढा थियो।
मेरा भाइहरू वा मेरो बुबा कसैले पनि केटाको घर गएर उसको घरलाई हेरेका थिएनन्। उनीहरू त बस औपचारिकता पूरा गर्नका लागि मात्र मलाई बिदा गरिरहेका थिए। तर मलाई आफ्नो काकामाथि धेरै भरोसा थियो, किनकि उहाँले नै मेरो यो नाता लिएर आउनु भएको थियो। तर अफसोसको कुरा यो छ कि मेरो यो भरोसा उनीहरूका लागि गलत साबित भएको थियो। जब म बिदा भएर आफ्नो ससुराली आएँ, तब मैले देखेँ कि मेरो पतिको घर त धेरै ठुलो थियो र मेरो पतिको रङ पनि धेरै कालो थियो। तर परिवारका जति पनि सदस्यहरू थिए उनीहरू अलग घरमा बस्दैनथिए, बरु एउटै घरमा बस्थे। विवाहको केही दिनसम्म त मलाई लाग्यो कि उनीहरू पाहुना हुन् र विवाह सकिएपछि जानेछन्। तर ती जति पनि मानिस थिए त्यही घरमा बस्थे र उनीहरूमध्ये कोही पनि आफ्नो घर जाने नाम लिइरहेका थिएनन्। मेरो पति बाहेक उहाँका 6 भाइहरू थिए र उनीहरूका 6 जना श्रीमतीहरू थिइन्। ती श्रीमान श्रीमतीका बच्चाहरू पनि धेरै थिए। मेरो पतिसँग त मेरा सुरुका दिनहरू धेरै राम्रो बितेका थिए, तर केही दिनपछि नै मेरो पति कामको सिलसिलामा सहर बाहिर जानुभयो। यता मेरो खयाल मेरी सासूले राख्नुहुन्थ्यो। मेरी सासू धेरै असल महिला हुनुहुन्थ्यो। मेरा सबै जेठानीहरू त आफ्नै कोठाहरूमा बसिरहन्थे, उनीहरूलाई आराम र मेकअप गर्नबाट फुर्सदै मिल्दैन थियो। मलाई मात्र 2-3 दिन नै आराम गर्ने मौका मिल्यो होला। त्यसपछि नै मैले यो घरको सारा जिम्मेवारी सम्हाले। हुन त यहाँ नोकरहरू पनि राखिएका थिए, ती सबै नोकरहरू इमान्दारीका साथ काम गर्थे। तर मलाई यति ठूलो घरमा हुँदा यी नोकरहरूमाथि भरोसा थिएन। त्यसैले मेरो ड्युटी हुन्थ्यो कि म उनीहरूमाथि नजर राखौँ। मेरी सासू मेरो जिम्मेवारीपनबाट धेरै खुसी हुनुभएको थियो। यति धेरै मानिसहरू हुँदाहुँदै पनि यो घरमा सन्नाटा थियो। सधैँ धेरै मौनता रहन्थ्यो। सबै मानिसहरू आफ्नो कोठाबाट बाहिर नै निस्कँदैनथिए। मेरो पति जबदेखि सहर जानुभएको थियो, मैले आफ्नो कोठामा एक्लै सुत्नु पर्थ्यो। मेरो पतिको बानी धेरै राम्रो थियो। विवाहको पहिलो रातदेखि नै उहाँले म प्रति आफ्नो व्यवहार धेरै राम्रो राख्नु भएको थियो। मलाई खुसी लागेको थियो कि चलो यहाँ मेरो पति त धेरै असल हुनुहुन्छ, किनकि उहाँको रङ धेरै कालो भएको कारणले गर्दा धेरै समयपछि विवाहका लागि केटी पाइएको थियो। जब म आफ्नो कोठामा सुत्नका लागि जान्थे र म एक्लै हुन्थे, तब रातको बीचमा मलाई यस्तो लाग्थ्यो कि कसैको चिच्याएको र कराएको आवाज आइरहेको छ। मलाई लाग्थ्यो कि कतै यो घरमा भूत त छैन, किनकि मलाई कसैको पाइलाको आवाज पनि सुनिन्थ्यो। सारा दिन त यो घरमा सबैजना कोठाभित्र नै बन्द रहन्थे, फेरि रातको समयमा को थियो जो यो घरमा टहलिन्थ्यो? मलाई धेरै डर लाग्थ्यो र म आफ्नो पतिलाई सम्झिरहन्थे। अब हरेक दिन नै यस्तो हुन थालेको थियो कि मलाई कसैको हिँडेको र चिच्याएको आवाज आउँथ्यो। म डराउँदै आफ्नो कोठामै बन्द रहन्थे। म सोच्न थालेँ कि यसबारेमा कसैलाई जरुर सोध्नेछु कि आखिर रातको समयमा यो घरमा यस्तो के हुन्छ। मैले भोलिपल्ट जब आफ्नो सासूसँग यो कुरा सोधेँ, तब उहाँ मेरो यो प्रश्नमा अलिकति घबराउनु भयो र उहाँले कुरालाई यताउता घुमाइदिनु भयो। यो घर पनि त धेरै ठुलो थियो, यो घरमा बस्ने मानिसहरू पनि धेरै थिए। हुन सक्छ कि कोही न कोही रातको समयमा बिउझिएको होस् वा फेरि कुनै जेठानीको बच्चा रोएको होस् र मलाई लागेको होस् कि कसै चिच्याइरहेको छ। सायद यो मेरो भ्रम हुन सक्छ। मैले आफ्नो मनलाई सम्झाएँ। अझै पनि मलाई कुनै किसिमको नोक्सान पुगिरहेको थिएन, त्यसैले मैले आफ्नो गृहस्थीमा ध्यान दिनु थियो। मलाई यताउता दिमाग दौडाउने कुनै जरुरत थिएन। यो घरको सधैँको मौनताबाट म धेरै बोर भइसकेकी थिएँ। कहिलेकाहीँ मेरो कुरा मेरो पतिसँग फोनमा हुने गर्थ्यो, त्यसबाहेक मेरो कतै आउने जाने पनि थिएन। यो घरमा मेरो ससुरालीको कुनै आफन्त पनि आउने जाने गर्दैनथिए। हरेकले आफ्नो कामसँग काम राख्थे, हरेकले आफैसँग मात्र मतलब राख्थे। एक दिन राति म फेरि सुतिरहेकी थिएँ र मलाई कसैको धेरै जोड जोडले चिच्याएको आवाज आइरहेको थियो। आज म हिम्मत गरेर यो हेर्नका लागि उठिहालेँ कि आखिर को हो जो जोड जोडले चिच्याउँछ र को हो जो यति राति घरमा टहलिन्छ। मैले देखेँ कि मेरो ससुरा कसैसँग फोनमा चिच्याई चिच्याई कुरा गरिरहनु भएको थियो। मेरो ससुरा प्राय ठूलो स्वरमा फोनमा कुरा गर्नुहुन्थ्यो। उहाँकै आवाज सारै घरमा गुन्जिन्थ्यो। साना साना कुरामा रिस उठाउनु, लड्नु, झगडा गर्नु, आफ्नो मनमानी गर्नु र फोनमा लामो लामो गफ गर्नु मेरो ससुराको यही काम थियो, किनकि उहाँ कुनै काम गर्नुहुन्न थियो र घरमै बस्नुहुन्थ्यो।
सुनेकी थिएँ कि घरका सारा मानिस मेरो ससुरासँग धेरै डराउँछन्, यहाँसम्म कि मेरी सासू पनि आफ्नो पतिसँग धेरै डराउनुहुन्थ्यो। मेरो ससुराको व्यवहार यो घरमा कसैसँग पनि ठिक रहँदैन थियो। उहाँ कसैको पनि सुन्नुहुन्न थियो र आफ्नो हिसाबले जे गर्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। हाल दिनहरू यसै गरी बितिरहेका थिए। म हरेक राति देख्थे कि घरमा आधा रातिमा टहलिने मानिस अरू कोही नभएर मेरो ससुरा नै हुनुहुन्थ्यो। म हरेक राति देख्थे कि घरमा आधा रातिमा टहलिने मानिस अरू कोही नभएर मेरो ससुरा नै हुनुहुन्थ्यो र उहाँ नै राति कसै न कसैसँग कुरा गर्नुहुन्थ्यो। जबकि म यो कुराले पनि धेरै डराएकी थिएँ कि कहिलेकाहीँ त उहाँ रातको समयमा मेरी सासूलाई पनि कुटपिट गर्नुहुन्थ्यो। उहाँ मेरी सासूसँग सधैँ नराम्रो व्यवहार गर्नुहुन्थ्यो। आफ्नो श्रीमतीलाई आफ्नो खुट्टाको जुत्ता जस्तै सम्झनुहुन्थ्यो।
जब मेरो विवाह भएको थियो तब सुरुका दिनहरूमा त यहाँ यस्तो केही पनि थिएन, तर मेरो पति गएपछि नै यो घरमा नजाने के के हुन थालेको थियो। मेरी सासूलाई उहाँ दिनहुँ कुट्नुहुन्थ्यो। मेरी सासू जोड जोडले चिच्याउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, तर मेरो ससुरा रोकिनुहुन्न थियो। अब म दिनहुँ रातको समयमा गएर उनीहरूको लडाईँ झगडामा कान थाप्न थालेकी थिएँ, किनकि मलाई थाहा नै हुन सकिरहेको थिएन कि ती दुवै श्रीमान श्रीमती आखिर कुन कुरामा झगडा गर्छन् र यस्तो कुन गल्ती छ जसमा मेरो ससुराले उहाँलाई कुट्नुहुन्छ। केही दिनपछि मेरो पति 2-3 दिनका लागि घरमा मसँग समय बिताउनका लागि आउनुभयो। म आफ्नो पतिको आगमनले धेरै खुसी भएकी थिएँ, तर अचम्म यो कुरामा थिएँ कि जुन दिनदेखि मेरो पति घरमा आउनुभएको थियो, अब मेरो ससुराले मेरी सासूमाथि हात उठाउन छोड्नु भएको थियो। यो कुरा त मैले पहिले पनि नोटिस गरिसकेकी थिएँ कि जब मेरो पति घरमा हुनुहुन्छ तब मेरो ससुराले मेरी सासूमाथि हात उठाउनुहुन्न र घरका सारा मानिस पनि एकसाथ बसेर डाइनिङ टेबलमा खाना खान्छन्, एकअर्कासँग समय बिताउँछन्। मलाई मेरो पतिको अगाडि घरको माहौल पुरै बदलिएको नजर आउँथ्यो। एक दिन मेरो पतिले मलाई भन्नुभयो, तिमी राम्रोसँग तयार हौ, हामी कतै बाहिर घुम्न जाउँ। म आफ्नो पतिसँग तयार भएर बाहिर गएँ। मेरो पतिले मलाई एउटा धेरै ठुलो रेस्टुरेन्टमा खाना खुवाउनका लागि लिएर जानुभयो। त्यहाँ हामी दुवैले साथमा बसेर खाना खायौँ। मेरो पतिले मतिर हेर्दै भन्न थाल्नुभयो, के भयो, तिम्रो मुड ठिक छैन कि क्या हो? तिमीले खाना पनि ठिक तरिकाले खाएकी छैनौ। मैले सोचेँ कि आफ्नो पतिसँग यस समयमा यो कुरा गर्नु सही छ कि छैन, किनकि म आफ्नो सासूको कारणले धेरै चिन्तित थिएँ र घरको माहौलको कारणले पनि। फेरि मैले आफ्नो पतिलाई सबै कुरा बताउने कोसिस गरेँ, किनकि हामी दुवै विवाहपछि पहिलो पटक एकसाथ समय बिताउनका लागि घरबाट बाहिर निस्किएका थियौँ। म यस्तो कुरा गरेर आफ्नो पतिलाई चिन्तित बनाउन चाहन्नथेँ। फेरि यो पनि सोचिरहेकी थिएँ कि आखिर म त्यो घरको बुहारी हुँ। मैले ठूलो हिम्मत गरेर आफ्नो पतिसँग सोधिहालेँ कि तपाईँको बुबा आखिर राति आफ्नो श्रीमतीमाथि हात किन उठाउनुहुन्छ? यो प्रश्न सुनेपछि मेरो पतिले धेरै अचम्म मानेर मतिर हेर्नुभयो र भन्न थाल्नुभयो कि तिमी पागल भएकी छौ, यस्तो केही छैन, मेरो बुबा त आमालाई धेरै माया गर्नुहुन्छ। म अगाडि केही भन्ने नै थिएँ, यत्तिकैमा मेरो पतिलाई कसैको कल आयो र उहाँ कल उठाउनका लागि मेरो छेउबाट उठेर जानुभयो। म आफ्नो पतिको शैलीबाट बुझिसकेकी थिएँ कि उहाँ यो कुराबाट अनभिज्ञ हुनुहुन्छ। 5 मिनटपछि मेरो पति फिर्ता आउनुभयो र मलाई भन्नुभयो, भन त तिमी के बताउँदै थियौ? मैले त्यसपछि उहाँसँग कुनै कुरा गरिनँ र भने कि सायद मलाई गलतफहमी भएको होला, अब हामी घर जानुपर्छ, धेरै समय भइसक्यो। त्यसपछि म आफ्नो पतिसँग घर फर्किएँ। अर्को 2 दिनपछि फेरि मेरो पति आफ्नो कामको सिलसिलामा फिर्ता जानुभयो। मेरो पति जाँदाखेरि मलाई सपिङ गर्नका लागि केही पैसा दिएर जानुभयो। उहाँले भन्नुभएको थियो कि तिमी आफ्नो मनपर्ने कपडा लिएर आउनु, किनकि जुन दिन हामी घरबाट बाहिर निस्किएका थियौँ त्यस दिन हामीलाई यति समय मिल्न सकेको थिएन कि हामी साथमा सपिङ पनि गरौँ। मेरो कुनै जेठानी त मसँग जाँदैनथे, किनकि कोही पनि मसँग राम्रोसँग कुरासम्म गर्दैनथे। मैले आफ्नो सासूलाई यसकारण सोधेकी थिइनँ कि कतै मेरो ससुराले उहाँलाई जान इन्कार नगरिदिनुहोस्। मेरा घरका सारा नोकर्नीहरूसँग राम्रो चिनजान भइसकेको थियो। एउटी नोकर्नी थिइन् चमेली। मैले उनलाई भने कि तिमी के मसँग बजार जान्छौ? उनी मसँग बजार जानका लागि तुरुन्तै तयार भइन्। यो घरमा मलाई कसैको अनुमति लिने कुनै जरुरत थिएन, किनकि कोही जेसुकै गरोस् यो घरमा कसैलाई कसैसँग कुनै मतलब हुँदैन थियो। त्यसैले म नोकर्नीलाई आफ्नो साथमा लिएर बजारबाट आफ्नो सपिङ गरेर फर्किएँ। जब म बजारबाट घर आएँ तब मेरी सासूको कोठाको ढोका खुला थियो। म बिस्तारै बिस्तारै पाइला चाल्दै आफ्नो सासूको कोठाको ढोकासम्म पुगेँ। मलाई उहाँको कोठाबाट आवाज आइरहेको थियो। उहाँ भनिरहनु भएको थियो, बस गर, अब म माथि धेरै अत्याचार नगर। यसको मतलब यो थियो कि आज मेरो ससुरा फेरि मेरी सासूमाथि हात उठाइरहनु भएको थियो र अब रातको समय थिएन, बरु दिउँको समय थियो। मैले आफ्नो हातबाट सपिङ ब्यागहरू साइडमा राखेँ र कान थापेर आफ्नो सासू ससुराको कुरा सुन्न थालेँ। मेरी सासू जोड जोडले चिच्याइरहनु भएको थियो कि तिमी ममाथि यो नगर, मलाई माफ गरिदेऊ,
आखिर कहिलेसम्म तिमी मसँग यही सब गरिरहन्छौ? पटक पटक मेरी सासू एउटै शब्द दोहोऱ्याइरहनु भएको थियो। मैले ढोकाबाट चिहाएर हेरेँ कि आखिर मेरो ससुराले मेरी सासूसँग यस्तो पनि के गरिरहनु भएको छ त। यो देखेर मेरो खुट्टा मुनिको जमिन नै खस्यो कि मेरो ससुराले मेरी सासूको कपाल काटिरहनु भएको थियो। म सम्झन्थेँ कि मेरो ससुराले मेरी सासूमाथि हात उठाउनुहुन्छ र उहाँलाई कुट्नुहुन्छ, तब मात्र मेरी सासू यति धेरै चिच्याउनुहुन्छ। तर मेरो यो विचार गलत साबित भयो, किनकि उहाँले उहाँलाई कुटिरहनु भएको थिएन, बरु उहाँको कपाल काटिरहनु भएको थियो, जसमा मेरी सासू धेरै चिच्याइरहनु भएको थियो। तर उहाँले यस्तो किन गरिरहनु भएको थियो, यो कुरा मेरो बिल्कुलै समझमा आएन। आखिर कपाल त महिलाको गहना हो, हरेक महिलाको सुन्दरता कपालबाटै त हुन्छ। मेरो ससुराको एक हातमा मेरी सासूको काटिएको कपाल र अर्को हातमा कैँची थियो। अब म यो सब हेरेर सहनै सकिनँ, त्यसैले म चिच्याउँदै कोठाभित्र पसेँ। मैले कोठाभित्र गएर आफ्नो ससुरालाई भने, बुबा, आखिर तपाईँ यो के गर्दै हुनुहुन्छ?
मेरो ससुराले भन्नुभयो, शुक्र मनाउ बुहारी, तिम्रो सासूको हिसाबले यो सजाय धेरै कम हो, नत्र जुन तिम्रो सासूका हरकतहरू छन् यसलाई त यो घरबाटै निकालिदिनुपर्छ। यो भन्दै मेरो ससुरा कोठाबाट बाहिर निस्कनुभयो। मैले आफ्नो सासूलाई गएर छिटै अङ्गालो हालेँ, किनकि उहाँ बिचरी धेरै रोइरहनु भएको थियो। मैले उहाँलाई सोधेँ कि यो सबै के भइरहेको छ र बुबाले तपाईँको कपाल किन काट्नु भएको हो? मेरी सासू भन्न थाल्नुभयो, यस्तो त उहाँ हरेक दिन गर्नुहुन्छ, पहिले त उहाँ मलाई कुट्नुहुन्छ र त्यसपछि मेरो कपाल काट्नुहुन्छ। मैले भने, तर मलाई लाग्छ कि उहाँ मात्र तपाईँको कपाल काट्नुहुन्छ, तपाईँलाई कुट्नुहुन्न। मेरी सासू भन्न थाल्नुभयो, यो मान्छे धेरै निर्दयी छ, कहिले पनि जे पनि गर्न सक्छ। मेरी सासू भन्न थाल्नुभयो, बुहारी, मैले केही गरेकी छैन, तिमी अहिले यो घरको बारेमा केही जान्दैनौ, त्यसैले तिमी यो कुरा बुझ्न सक्दैनौ, म बेकसुर छु, निर्दोष छु। मैले उहाँलाई सोधेँ कि आखिर कुनै कुरा त होला नि जसले गर्दा उहाँले तपाईँसँग यस्तो गर्नुहुन्छ? मेरी सासूले भन्नुभयो, बुहारी, यो घरमा सबैलाई आफ्नो चिन्ता छ, त्यसैले कोही कसैको मामलामा बोल्दैन, किनकि यो घरका सारा मानिस मेरो कान्छो छोराको कमाई खान्छन्। तिमी यो घरका मानिसहरूबाट जोगिएर बस्नु र खास गरी आफ्नो ससुरासँग, उनी धेरै खतरनाक मान्छे हुन्, कहिल्यै पनि कुनै पनि कुरा आफ्नो पतिसँग नभन्नु, नत्र उनले मलाई ज्यानबाट मारिदिनेछन्। मेरी सासूले मलाई जबरजस्ती कोठाबाट बाहिर पठाइदिनु भयो र भन्नुभयो कि आइन्दा कहिल्यै पनि हामी दुवैको झगडाको बीचमा तिमी नआउनु, नत्र तिम्रो लागि राम्रो हुने छैन र तिमीलाई केही पनि जान्ने जरुरत छैन, तिमी आफ्नो कोठामा जाऊ। म शान्तिका साथ उहाँको कोठाबाट बाहिर आएँ। मेरो ससुराले मेरी सासूसँग राम्रो गरिरहनु भएको थिएन। मेरी सासू एक असल महिला हुनुहुन्थ्यो र म यसरी उहाँमाथि अत्याचार भएको देख्न सक्दिनथेँ। म आफ्नो कोठातिर जाँदै थिएँ तब मलाई सिँढीमा मेरो ससुरा भेटिनुभयो। मेरो ससुराले मलाई आवाज दिएर रोक्नुभयो र उहाँ भन्न थाल्नुभयो, एकपटक मेरो कुरा सुन, मलाई थाहा छ कि तिमीलाई मेरो कुरामा विश्वास हुँदैन। म आफ्नो ससुराको कुरा बुझ्न सकिरहेकी थिइनँ। उहाँ मेरो नजिक आउनुभयो र मलाई भन्नुभयो कि मलाई थाहा छ तिमी धेरै समझदार केटी हौ, बिल्कुल मेरो छोरा जस्तै, मेरो छोरा पनि धेरै समझदार छ। मैले आफ्नो ससुरालाई भने, तर तपाईँ आमासँग धेरै गलत गरिरहनु भएको छ। मेरो ससुरा भन्न थाल्नुभयो, पर्ख, म अहिले तिमीलाई सारा कथा सम्झाउँछु ताकि तिमीलाई ममाथि विश्वास लाग्न सकोस् र यो पनि थाहा पाओ कि यो घरमा के भइरहेको छ। यो भनेर मेरो ससुराले आफ्नो गोजीबाट आफ्नो मोबाइल निकाल्नुभयो र त्यसमा केही गर्न थाल्नुभयो। फेरि उहाँले मोबाइलभित्र केही फोटाहरू देखाउँदै मोबाइल मतिर बढाएर भन्नुभयो कि यो हेरिहाल, मलाई आशा छ कि आजदेखि तिमीले कहिल्यै पनि मलाई गलत सम्झने छैनौ। मेरो ससुरा भन्न थाल्नुभयो, म कुनै नराम्रो मान्छे होइन, तर जब कुनै पुरुषले आफ्नो श्रीमतीबाट विश्वासघात देख्छ भने फेरि उसले आफ्नो श्रीमतीमाथि कुनै न कुनै तरिकाले त रोक लगाउँछ नै। फोटाहरू हेरेपछि त मेरो खुट्टा मुनिको जमिनै खस्यो। मलाई आफ्नो आँखामा विश्वास भइरहेको थिएन। म फोटाहरू हेरिरहेकी थिएँ कि अचानक सिँढीमा मेरी सासू आउनुभयो र उहाँले मेरो हातबाट मोबाइल खोसेर आफूसँग राख्नुभयो र मेरो हात समाएर मलाई ताम्न थाल्नुभयो। भन्न थाल्नुभयो, तिमी अहिलेसम्म आफ्नो कोठामा गएकी छैनौ? म आफ्नो सासूसँग केही भन्थेँ तब उहाँ बोलिहाल्नुभयो र भन्नुभयो, तिमी केही जान्दैनौ र केही बुझ्दैनौ, हिँड आफ्नो कोठामा जाऊ र दोबारा हामी दुवैको बीचमा पर्ने कुनै जरुरत छैन। मैले झट्का साथ आफ्नो सासूबाट आफ्नो हात छुटाएँ। उहाँ आँखा फाडेर मतिर हेरिरहनु भएको थियो। मैले धेरै गौर गरेर आफ्नो सासूलाई हेरेकी थिएँ।
रातको समयमा फेरि त्यही चिच्याएको र कराएको आवाजहरू आइरहेका थिए। मेरी सासूको कपाल धेरै लामो लामो थियो। मेरो ससुराले उहाँको कपाल काटी काटी उहाँलाई आधा तालु त बनाइसक्नु भएको थियो। मेरी सासू सधैँ आफ्नो टाउकोमा घुम्टो ओढेर हिँड्नुहुन्थ्यो। धेरै दिन यसै गरी बित्यो। मेरा पति जब घर आउनुहुन्थ्यो तब यो घरको माहौल धेरै राम्रो हुन्थ्यो र जब उहाँ घरबाट जानुहुन्थ्यो तब फेरि बिग्रिन्थ्यो। म आफ्नो पतिलाई यो सबै कुरा बताउने कोसिस गर्न चाहन्थे, तर मेरी सासूले मलाई कडाइका साथ मनाही गर्नुभएको थियो र भन्नुभएको थियो कि तिमीले आफ्नो पतिलाई केही पनि बतायो भने तिम्रो लागि राम्रो हुने छैन, म तिमीलाई यो घरबाट बाहिर निकालिदिनेछु। मलाई अब धेरै तनाव हुन थालेको थियो। मेरो समझमा आइरहेको थिएन कि आखिर यो घरमा भइरहेको के छ। तनाव र चिच्याहटले म अलिकति डराउन थालेकी थिएँ। मेरी सासू मेरा पतिको आमा हुनुहुन्थ्यो र मलाई धेरै प्यारी हुनुहुन्थ्यो, किनकि उहाँले कहिले पनि मसँग सासू जस्तो व्यवहार गर्नुभएको थिएन। यिनै सबै कुराहरूले गर्दा मैले आफ्नो मनलाई धेरै टटोले, तर मलाई कतै पनि यस्तो महसुस भएन कि मेरी सासू यस्तो हुन सक्नुहुन्छ। फेरि अर्को दिन निस्कियो र म हैरान भएँ। मेरो ससुरा मेरी सासू र म प्रति धेरै नै राम्रो व्यवहार गरिरहनु भएको थियो। मलाई लाग्यो कि सायद मेरो ससुरालाई महसुस भयो कि महिलामाथि हात उठाउनु हुँदैन। मैले उनी दुवैमा धेरै माया देखेकी थिएँ। म धेरै खुसी भएँ कि चलो राम्रो भयो, आपसमा माया मोहब्बत हुनु धेरै जरुरी छ। र अब धेरै दिनदेखि मेरो ससुराले मेरी सासूसँग केही पनि गलत गरिरहनु भएको थिएन। अब म बेफिक्र भएँ र मेरो दिमागबाट अब यो तनाव पनि निस्कन थालेको थियो। दिनहरू राम्रो बितिरहेका थिए।
एक दिन राति लगभग 9 बजिरहेको थियो। म आफ्नो कोठामा बसेर टिभी हेरिरहेकी थिएँ। मैले देखेँ कि मेरो ससुरा मेरो कोठामा आउनुभयो। छिट्टै मैले उहाँलाई देखेर आफ्नो टाउकोमा घुम्टो ओढेँ। मैले उहाँलाई भने, बुबा, तपाईँको यहाँ आगमन कसरी भयो? तब उहाँले भन्नुभयो, बुहारी, म तिम्रो लागि आफ्नो हातले बनाएको चिया लिएर आएको छु। तिम्रो सासू र तिम्रो पतिलाई पनि मेरो हातको चिया धेरै मनपर्छ। मैले सोचेँ कि जबदेखि बुहारी घरमा आएकी छिन्, उनीसँग यहाँ राम्रोसँग कसैले कुरा पनि गर्दैन, त्यसैले म तिम्रो लागि चिया बनाएर ल्याएको छु। चिया पिउँ र भन कि मेरो हातको चिया कस्तो छ। मेरो ससुराको मुड धेरै नै राम्रो थियो। म अचम्मले आफ्नो ससुरालाई हेरिरहेकी थिएँ। नजाने यतिका दिनदेखि मेरो ससुरालाई के भएको थियो। उहाँ त मेरी सासूको साथसाथै म माथि पनि दयालु भइरहनु भएको थियो। मैले चियाको कप उहाँको हातबाट लिएँ र उहाँलाई भने, धन्यवाद बुबा। मैले आफ्नो ससुरालाई भने, अहिले चिया अलिकति तातो छ, म यति तातो चिया पिउँदिन, जब चिसो हुन्छ तब पिउला। मेरो ससुराले भन्नुभयो, होइन बुहारी, मेरै अगाडि पिउ, म तिम्रो मुखबाट आफ्नो तारिफ सुन्न चाहन्छु। मैले भने, बुबा, अहिले मैले 2-3 ग्लास पानी पिइसकेकी थिएँ, त्यसैले मेरो पेट अलिकति फुलेको छ। केही बेरपछि तपाईँ आउनुभयो भने तपाईँले मेरो चियाको कप खाली पाउनुहुनेछ र म तपाईँको तारिफ अहिले गरिदिन्छु। चिया राम्रो होस् या नहोस्, तपाईँ मेरो बुबा समान हुनुहुन्छ र भला कुनै पनि छोरीले आफ्नो बुबाले दिएको चिजको नराम्रो भन्छ र सधैँ तारिफ नै गर्छे। मेरो ससुरा मुस्कुराउनु भयो र भन्न थाल्नुभयो, ए यस्तो कुरा पो हो त। उहाँले मेरो टाउकोमा हात राख्नुभयो र भन्न थाल्नुभयो, जुनी जुनी बाँच्नु, म जान्छु, चिया जरुर पिउनु। मैले हसमा टाउको हल्लाएँ। म उठेँ र मैले चियाको कप लिएर बाथरुममा गएर चिया फालिदिएँ र कप फिर्ता ल्याएर टेबलमा राखेँ, किनकि मेरो चिया पिउने बिल्कुलै मन थिएन। रातको समयमा यदि मैले चिया पिएँ भने मलाई खाना पच्दैन थियो, धेरै समस्या हुन्थ्यो। अब यो कुरा त म आफ्नो ससुरासँग भन्न सक्दिनथेँ, तर मलाई खुसी थियो कि मेरो ससुराभित्र अब धेरै नै परिवर्तन आइसकेको थियो। लामो समयदेखि मेरो ससुराले आधा रातको समयमा मेरी सासूमाथि पनि कुनै अत्याचार गर्नुभएको थिएन, बरु उहाँ त उहाँमाथि अत्याचार गर्ने बिर्सिसक्नु भएको थियो। मलाई धेरै रात भइसकेको थियो टिभी हेर्दा हेर्दै, त्यसैले मैले टिभी अफ गरेँ र आफ्नो पतिसँग च्याटिङमा कुरा गर्न थालेँ। यस समयमा उहाँ पनि आफ्नो कोठामा आराम गरिरहनु भएको हुन्थ्यो, तर यस समयमा मलाई महसुस भयो कि कसैको छाया मेरो कोठातिर आइरहेको छ। म धेरै डराएँ। मैले छिट्टै आफ्नो मोबाइल बन्द गरेँ र आँखा चिम्लिन्न र सुतेँ। कसैले ढोका खोलेर सायद मलाई हेर्यो र फेरि ढोका बन्द गरिदियो। म बुझिसकेकी थिएँ कि मेरो कोठाभित्र को आएको थियो। म फेरि आफ्नो पतिसँग च्याटमा कुरा गर्न थालेँ, तर मलाई कोठा बाहिर केही खटखटको आवाज आइरहेको थियो। मैले आफ्नो मोबाइल राखेँ र म सुटुक्क आफ्नो कोठाबाट हेर्नका लागि बाहिर निस्केँ कि आखिर बाहिर भइरहेको के छ।
मैले देखेँ कि मेरो ससुराले मेरी सासूको मुखमा हात राखेर उहाँलाई नजाने कहाँ लैजाँदै हुनुहुन्थ्यो। म उहाँहरूको पछि पछि गइरहेकी थिएँ र म यो देखेर हैरान भएँ कि यो घरमा एउटा बेसमेन्ट मतलब भूमिगत कोठा पनि बनेको रहेछ, जसको बारेमा मलाई त केही थाहै थिएन। उहाँ मेरी सासूलाई जबरजस्ती तान्दै बेसमेन्टभित्र लिएर जाँदै हुनुहुन्थ्यो। म पनि दबेका पाइलाका साथ उहाँहरूको पछि पछि गएँ। मेरो ससुरा बेसमेन्टभित्र मेरी सासूलाई लिएर गइसक्नु भएको थियो, तर उहाँले बेसमेन्टको सिँढीको ढोका खुल्ला छोड्नु भएको थियो। त्यसैले म पनि त्यो बेसमेन्टभित्र चुपचाप बिस्तारै छिरे। मैले देखेँ कि बेसमेन्टभित्र एउटा सानो कोठा बनेको थियो। मेरी सासूलाई मेरो ससुराभित्र लिएर गइसक्नु भएको थियो। म त्यहीँ उभिएर उनीहरूको कुरा सुन्न थाले। मेरो ससुराले मेरी सासूलाई कुर्सीमा बसालेर डोरीले बाँधिदिनुभयो। यहाँ बेसमेन्टमा अरू कोही पनि मौजुद थियो। मेरो ससुरा उससँग पनि कुरा गरिरहनु भएको थियो। त्यसपछि मेरो ससुराले मेरी सासूसँग जे भन्नुभयो त्यो सुनेर त मेरो होस हवास नै उड्यो। मेरो ससुराले भन्नुभयो कि तिम्रो यो घरमा जति पनि सम्पत्ति छ यो सबै तिम्रो एउटै छोराको हो। म चाहन्छु कि यो सबै तिमीले मलाई देऊ र मेरो नाममा गरिदेऊ। कति वर्षदेखि म यो दिनको पर्खाइमा थिएँ। म आज तिमीलाई यहाँ मारेर गाडिदिनेछु र सबैलाई बताइदिनेछु कि तिमी आफ्नो प्रेमीसँग भाग्यौ। अब छिट्टै यी पेपरहरूमा साइन गरिदेऊ ताकि तिम्रो छोराको सारा जायजेथा मेरो नाममा हुन सकोस्। मेरी सासू भन्न थाल्नुभयो, म मर्ने छु तर यस्तो कहिल्यै गर्ने छैन। यो सबै मेरो एउटै छोराको मेहनतको कमाई हो। तिमी के चाहन्छौ कि म तिमी र तिम्रा हरामखोर बच्चाहरूलाई मेरो छोराको मेहनतको कमाईले बनाएको यो सबै थोक दिउँ? तिमी शुक्र मनाऊ कि कति वर्षदेखि मैले यो सत्य आफ्नो छोराबाट लुकाएर राखेकी छु र अब त मलाई यो सत्य आफ्नो बुहारीबाट पनि लुकाउनु परेको छ। मेरो ससुराले मेरी सासूको मुखमा जोरदार थप्पड हान्नुभयो र उहाँलाई भन्नुभयो कि उसलाई त आज मैले चियामा निन्द्राको औषधि मिलाएर बेहोस गरिदिएको छु, उसलाई केही पनि थाहा हुने छैन। जब उसको बिहान आँखा खुल्नेछ तब थाहा पाउनेछ कि उसकी सासू त आफ्नो प्रेमीसँग भागिसकिन्।
किनकि जुन फोटो मैले उसलाई देखाएको थिएँ उसले ती फोटोहरूमा विश्वास गरिसकेकी थिइन्। वास्तवमा त्यस दिन मेरो ससुराले मोबाइलमा जुन मलाई फोटो देखाउनु भएको थियो ती मेरी सासूका फोटोहरू थिए, जो धेरै फोहोरी तरिकाले खिचिएका थिए र मेरो ससुराले अरू पुरुषहरूसँग ती फोटोहरूलाई मेरी सासूसँग एडिट गरिदिनु भएको थियो।
जबकि ती सारा फोटोहरू मेरी सासूसँग मेरो ससुराले आफै आफ्नो मोबाइलबाट खिच्नु भएको थियो। अब म तपाईहरूलाई बताउँछु कि आखिर यो सारा सत्यता के हो। वास्तवमा ससुरा जो हुनुहुन्थ्यो उहाँ मेरी सासूको दोस्रो पति हुनुहुन्थ्यो र मेरो पति मेरी सासूको पहिलो पतिको एउटै छोरा हुनुहुन्थ्यो। जब मेरी सासूको विवाह भएको थियो तब उहाँ विधवा हुनुभयो र मेरी सासूको पहिलो विवाह जहाँ भएको थियो त्यो मान्छे धेरै नै धनी थियो। उसले आफू मर्नुभन्दा पहिले नै आफ्नो हुन लागेको बच्चाको नाममा आफ्नो सारा जायजेथा गरिदिएको थियो, किनकि जब मेरी सासूको पहिलो पतिको मृत्यु भएको थियो तब उहाँ गर्भवती हुनुहुन्थ्यो। मेरी सासूको आमा बुबाले उहाँको विवाह यो लोभी मान्छेसँग गरिदिए जसका पहिलेदेखि नै यति धेरै बच्चाहरू थिए। मेरी सासूसँग आफ्नो पतिको सारा जायजेथा मौजुद थियो, त्यसैले मेरी सासूले आफ्नो एउटै छोरालाई खुब पढाउनुभयो, लेखाउनुभयो र उसलाई आफ्नो पतिको बिजनेस दोबारा स्टार्ट गर्ने हौसला दिनुभयो। जबकि मेरी सासूको दोस्रो पतिको छोराहरूले यो कुराको धेरै फाइदा उठाए र उनीहरूको जायजेथामा मौज मस्ती गरे। मेरो पति यो कुरा जान्नुहुन्न थियो कि यो मान्छे उहाँको दोस्रो पिता हो। यो कुरा मेरी सासूले उहाँबाट यसैले लुकाउनु भएको थियो किनकि उहाँको छोरा सानैदेखि धेरै समझदार थियो। धेरै बच्चाहरूले दोस्रो पिता वा दोस्रो आमालाई स्वीकार गर्न धेरै मुस्किलले सक्छन्, तर मेरो पतिले त जबदेखि आँखा खोल्नुभयो मेरो ससुरालाई नै आफ्नो बुबा सम्झनु भएको थियो। त्यसैले मेरी सासूले मेरो पतिलाई बताउने बारेमा कहिल्यै सोच्नु भएन। तर जब मेरो पति जवान हुनुभयो र उहाँले आफ्नो पहिलो बुबाको बिजनेसलाई दोबारा स्टार्ट गर्नुभयो र उहाँले उनीहरूको बिजनेसलाई खुब बढावा दिनुभयो, पैसाले खुब पैसा कमाउनुभयो, त यो कुरा मेरो ससुरालाई राम्रो लागेन, किनकि उहाँको कुनै पनि सन्तान यो काबिल थिएनन् जसले मेरो पतिको मुकाबला गर्न सक्थे। मेरी सासूको पहिलो पतिको कमाईमा ती मानिसहरू पलिरहेका थिए र मेरो पति काबिल भएपछि पनि यी सबै मानिसहरू मेरो पतिको घरमै बसिरहेका थिए र उनीहरूको मेहनतको कमाईबाटै यी सबै मानिसहरू आफ्नो खर्च पानी गरिरहेका थिए। तर मेरो पतिले आफ्नो कमाईबाट जे जे लिनुभएको थियो त्यो सबै कुरा आफ्नो आमाको नाममा गरिदिनु भएको थियो। मेरो ससुरा अब यो सारा जायजेथा आफ्नो नाममा गराउन चाहनुहुन्थ्यो र लामो समयदेखि मेरी सासूलाई यसका लागि ब्ल्याकमेल गरिरहनु भएको थियो कि उहाँले उनीहरूलाई आफ्नो सारा जायजेथा दिउन्। मेरो ससुरा मेरो पतिको अगाडि त धेरै राम्रो तरिकाले यसैले रहनुहुन्थ्यो, किनकि उहाँ कहिले पनि चाहनुहुन्न थियो कि यदि मेरो पतिलाई यो कुरा थाहा भयो भने कि उनी मेरी सासूको दोस्रो पति हुन् र उनका बच्चाहरू पनि मेरी सासूका होइनन्, बरु मेरो ससुराको पहिलो श्रीमतीका हुन्, त मेरो पतिले कहिले पनि ती मानिसहरूलाई हाम्रो घरमा बर्दाश्त गर्नुहुने छैन। र मेरो पतिको दिमाग त कहिले पनि घुम्न सक्छ, उहाँले यी मानिसहरूलाई घरबाट बाहिर निकालिदिन सक्नुहुन्छ। अब मेरो ससुरा मेरी सासूबाट पेपरमा साइन गराएपछि मेरी सासूलाई मारिदिन चाहनुहुन्थ्यो र उहाँ मरेपछि सबैलाई यो बताउनुहुन्थ्यो कि मेरी सासूको अफेयर अरू कोहीसँग चलिरहेको थियो र उनी आफ्नो प्रेमीसँग भागिन्। मेरी सासू वृद्ध जरुर हुनुभएको थियो, तर उहाँ धेरै सुन्दर हुनुहुन्थ्यो। उहाँलाई देखेर कतैबाट पनि लाग्दैन थियो कि उहाँ वृद्ध हुनुहुन्छ। कोठाभित्र जुन दुई मानिसहरू मौजुद थिए ती मेरो ससुराका दुई जेठा छोराहरू थिए, जो कि मेरो पतिको यो दौलतलाई हत्याउन चाहन्थे। मेरो ससुरा मेरी सासूको कपाल यसैले काट्नुहुन्थ्यो किनकि कपाल महिलाको गहना हो। उनीहरूलाई लाग्थ्यो कि उनीहरूले आफ्नो श्रीमतीको कपाल काटिदिनेछन् र उनीमाथि दिनहुँ कुटपिट गर्नेछन् भने उनी डराएर उनीहरूको नाममा यो जायजेथा गरिदिनेछिन्। तर यस्तो केही पनि थिएन। सलाम छ मेरी सासूको सहनशीलतालाई, जो यति वर्षदेखि यो सबै कुरा सहिरहनु भएको थियो र उहाँले आफ्नो छोराको जायजेथा कुनै यस्तो मान्छेको जिम्मा लगाउनु भएन जसले उहाँको र उहाँको छोराको जिन्दगी बर्बाद गरिदिन्थ्यो। म आफ्नो सासूमाथि अब धेरै अत्याचार भएको देख्न सक्दिनथेँ, त्यसैले मैले एउटा काम गरेकी थिएँ। जब म आफ्नो कोठामा सुतेर आफ्नो पतिसँग च्याट गरिरहेकी थिएँ, म बुझिसकेकी थिएँ कि मेरो कोठामा मेरो ससुरा आउनु भएको छ। मैले आफ्नो पतिलाई मेसेजबाट पुरै कुरा बताइदिएकी थिएँ। मैले सोचिसकेकी थिएँ कि मेरो पतिलाई विश्वास लागोस् या नलागोस्, किनकि मलाई गडबडीको महसुस त तबै नै भइसकेको थियो जब मेरो ससुराको व्यवहार बदलिन थालेको थियो र उहाँ मेरो कोठामा आज पहिलो पटक मेरा लागि चिया बनाएर ल्याउनु भएको थियो। मेरो पतिले जब मेसेजहरू पढ्नुभयो तब उहाँले रिप्लाई गर्नुभएको थियो कि म आफ्नो साथीलाई पठाइरहेको छु, तिमी उसको मद्दत लिनु, बाँकी म यहाँबाट घर आउनका लागि निस्कँदैछु। यदि यो सबै कुरा सत्य भयो भने म आफ्नो पिता र उनका सबै छोराहरूको हात समातेर घरबाट निकालिदिनेछु र यदि यो कुरा गलत भयो भने म तिमीलाई यो घरबाट निकालिदिनेछु र तिमीलाई डिभोर्स दिनेछु। मैले आफ्नो पतिलाई भनेकी थिएँ कि तपाईँ आफ्नो साथीलाई पठाइदिनुहोस्, मलाई सबै कुरा मन्जुर छ। म बेसमेन्टको सिँढीबाट चढ्दै ढोकामा आए त मैले देखेँ कि मेरो पतिको एकजना साथी आउनु भएको थियो। मेरो पतिको साथी हुनुका साथै उहाँ प्रहरी अधिकृत पनि हुनुहुन्थ्यो, किनकि मैले आफ्नो पतिलाई यो बताएकी थिएँ कि तपाईँको बुबा दिनहुँ रातको समयमा तपाईँको आमालाई कुट्नुहुन्छ र उहाँको कपाल काट्नुहुन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ आएर यहाँ हेर्न सक्नुहुन्छ र मलाई लागिरहेको छ कि आज पनि उहाँ यही सब गर्नेवाला हुनुहुन्छ, किनकि उहाँ यो चेक गर्न आउनु भएको छ कि म सुते कि सुतिन, म रातको समयमा सुते कि छैन र उनीहरूमाथि नजर राख्छु। त्यसैले सायद अब उनी मबाट सावधान भए। म आफ्नो पतिको साथीलाई तल बेसमेन्टमा लिएर गएकी थिएँ। उहाँले जब आफ्नै आँखाले यो सबै देख्नुभयो कि मेरो ससुरा र उहाँका दुवै छोराहरूले मेरी सासूलाई साइन गराउनका लागि कुटिरहेका छन् र फोर्स गरिरहेका छन्, त उहाँले मेरो ससुरा र उहाँका दुवै छोराहरूलाई पक्राउ गर्नुभयो। उहाँले ती तिनैजनालाई प्रहरी चौकी लिएर जानुभयो। जब बिहान भयो तब मेरो पति पनि घर आइपुग्नु भएको थियो, किनकि उहाँको साथीले मेरो पतिलाई फोन गरेर सारा कुरा बताइसकेका थिए। मेरो पतिको अगाडि सारा सत्य बाहिर आइसकेको थियो, त्यसैले उहाँले आफ्नो पितामाथि र उनका सारा छोराहरूमाथि मुद्दा हालिदिनुभयो। मेरी सासूले पनि अदालतमा गवाही दिनुभयो, त्यसैले फैसला हाम्रै पक्षमा भयो। मेरो जेठाजु र जेठानीहरू जो हाम्रो घरमा बस्थे ती सबै मानिसहरू हाम्रो घरबाट गए। अब यो ठुलो घरमा हामी मानिसहरू एक्लै बस्छौं र धेरै खुसी साथ बस्छौं। मेरो पतिले फैसला गर्नुभयो कि उहाँ कहिल्यै यो घरबाट जानुहुने छैन। अब उहाँ हामीसँगै रहनुहुन्छ र यही सहरमा बसेर आफ्नो काम गर्नुहुन्छ। कहिलेकाहीँ केही मानिसहरू दौलतको लागि यति धेरै तल झर्छन् कि आफ्नो नाताको महत्व गर्न पनि बिर्सन्छन्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु कि आफ्नो नाताको कदर गर्न सिक्नुहोस्। नाताहरू जो आज हामीसँग छन्, यदि हामीले उनीहरूसँग केही पनि गलत गर्यौं भने उनीहरूको मनमा गलतफहमी आउनेछ। त्यसपछि कसैले पनि हामीलाई फर्केर कहिल्यै हेर्ने छैन।
त्यसैले असल मानिसको परख गर्न सिक्नुहोस्। जो असल छ उसँग असल व्यवहार गर्नुहोस् र जो खराब छ उसको खराबीलाई अन्त्य गर्ने कोसिस गर्नुहोस्। मेरो ससुराले त मेरी सासूसँग धेरै माफी माग्नु भएको थियो, तर सायद उहाँ माफीको लायक हुनुहुन्न थियो, किनकि उहाँ धेरै ठुलो गल्ती गर्न गइरहनु भएको थियो। उहाँ मेरी सासूलाई ज्यानबाट मार्न गइरहनु भएको थियो। यदि मैले मौकामा ती मानिसहरूलाई नदेखेको भए सायद यो रहस्य मेरी सासूसँगै यो घरमै पुरिने थियो। साथीहरू, आशा गर्दछु तपाईलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हो, नोटिफिकेसन बेललाई जरुर दबाउनुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।